रातो च्याउ भनेको नेपालमा रातो च्याउ कलर रातो भएको हुनाले रातो च्याउ भनिन्छ। इङ्ग्लिसमा गानोडर्मा लुसिडम भन्छ भने ऋषि मसरुम पनि भन्छ यसलाई। यसको विशेषतया यसको खाने प्रादुर्भाव नेपालकै छिमेकी राष्ट्र चीनले यसलाई खानाको रूपमा प्रयोग गरेका थिए। प्राचीन कालमा चीनका बादशाहले मात्रै यो रातो च्याउ खाइन्थ्यो, अरू जनताहरूले खान पाइँदैन थियो। जङ्गलबाट कलेक्सन गरेर ल्याएर यिनीहरूले नियमित रूपमा सेवन गर्थ्यो भने यिनीहरू जवान रहन्थ्यो। यो कुरा थाहा पाइसकेपछि यसको खाने प्रचलन विश्वव्यापी हुँदै गयो अनि नेपालमा पनि यसको माग अनुसारको अहिले नेपाली किसानहरूले पनि बेला बेलामा यसको उत्पादन भइरहेका छन्। नेपालमा रातो च्याउ जङ्गलमा पाइने हुनाले परापूर्वकालदेखि नै हाम्रा बाजे बराजुले खाँदै आएका थिए। यसको खेती चाहिँ व्यावसायिक खेती अझैसम्म भएको छैन, धेरैले परीक्षणको रूपमा भइरहेका छन्। अहिले आजभन्दा 30 वर्ष अगाडिदेखि नै यसको सामान्यतया खेती भएको पाइन्छ। पहिला पहिला सुरुमा यसमा चाहिँ काठको मुढामा गरिन्थ्यो भने अहिले हामीले काठको तुलामा पनि यसको खेती गर्ने प्रचलन आएका छन्। यसको सामान्यतया भन्यो भने नेपालको रातो च्याउ खेती एक दशकभन्दा बढी भएको हामी पाइन्नौँ। रातो च्याउलाई हामी औषधि गुणले परिपूर्ण च्याउको रूपमा लिन्छौँ। हामी रातो च्याउलाई गानोडर्मालाई यो जडीबुटीको राजा पनि भनिन्छ, किन भन्दाखेरि यसमा विभिन्न औषधीय गुणहरू रहेका छन्। यो नियमित सेवन गर्ने हो भने हामीमा ट्युमर बढ्दैन अथवा क्यान्सर लाग्दैन। त्यसै गरी कोलेस्ट्रोललाई हामी नेपालीहरूमा धेरै रोगहरू लाग्नेमध्ये कोलेस्ट्रोल पनि एउटा हो। कोलेस्ट्रोललाई नियमित गर्छ, यो सुगरलाई बढ्न दिँदैनन्, यसलाई आवश्यक रूपमा उसले मेन्टेन गर्छ भने सुगर, डायबिटिज लगायत प्रेसरलाई पनि ठिक मात्रामा ल्याउँछ। अनि त्यस्तै गरी हामी पाचन क्रियामा पनि यसले सहयोग गरेका हुन्छन्। जसको कब्जियत छ त्यसलाई अलिक धेरै फाइदा हुन्छ भने जसलाई अरुचि रोगहरू लाग्छन् नि, यसले खानामा अरुचि हुनेहरूलाई पनि यसको नियमित सेवनले खानामा रुचि बढ्छ। नेपालमा पनि च्याउ खानुपर्छ, विशेषतया रातो च्याउ खानुपर्छ भन्ने नेपाली उपभोक्ताहरूमा चेतना स्तर वृद्धि हुँदै गएको हामी महसुस गर्दछौँ। त्यही कारणले चाहिँ हामी सर्वसुलभ रूपमा रातो च्याउ नपाएको अवस्थामा डिएक्सनका ट्याब्लेटहरू हामी खाएको र त्यसका ट्याब्लेटहरू हामी खाएका हामी धेरै उदाहरण पाउँछौँ। नेपालकाबाट अर्बौँ रुपियाँको डिएक्सनको रूपमा औषधिहरू भित्रिरहेका छन्। हामीले आवश्यकता अनुसारको माग अनुसारको रातो च्याउको खेती गरी नेपाली उपभोक्ताहरूलाई पुर्याउन सक्यौँ भने विदेश निर्यात हुने नेपाली पैसा विदेश जाने पैसाहरू हामी रोक्न सक्छौँ र उल्टै हामी रातो च्याउलाई विदेशमा पठाएर प्रशोधन गरी विदेश पठाएर हामी विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। यसले के हामी थाहा पाउँछौँ भन्दाखेरि नेपालमा पनि विभिन्न च्याउहरूमध्ये रातो च्याउ खानुपर्छ भन्ने नेपाली जनमानसमा चेतना स्तर वृद्धि भएको अवस्थामा यसको माग उच्च छ। हामी नेपाली किसानहरूले यसलाई अझ बढावा दिनुपर्छ र गुणस्तरीय रातो च्याउ उत्पादन गरी हामी नेपाली किसानको घर घरसम्म पुर्याउनुपर्छ र नेपालीहरूलाई निरोगी बनाउन हामी आफ्नो भूमिका निभाउन सक्छौँ। त्यस कारणले हामी नेपालीमा यो रातो च्याउको माग उच्च छ। अझ व्यावसायिक रूपमा नभएको अवस्थामा अहिले हामी व्यावसायिक रूपमा रातो च्याउ खेती हामीले खेती गर्न हामी सुरुवात गरेका छौँ। नेपालमा रातो च्याउको माग दिनदिनै बढ्दै गएको अवस्था छ अनि बजार माग अनुसारको आपूर्ति भइरहेको अवस्था छैन र नेपाली किसानहरूले पनि रातो च्याउ खेती गर्नुपर्छ भन्ने सोचको विकास हुँदै गएको छ। तर अहिलेसम्म राज्यले रातो च्याउ खेती हुन्छ, यसको बिक्री हुन्छ र रातो च्याउको विदेश निर्यात गरेर आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने सोच अझै आइसकेको छैन। राज्यले अझै भन्ने हो भने रातो च्याउलाई चिनेकै छैन। जस्तै कन्या गोब्रे सिटाकेलाई विभिन्न अनुदानहरू दिएका छन्, विभिन्न कार्यक्रमहरू ल्याएका छन्, तर रातो च्याउको विषयमा कुनै ठोस कार्यक्रमहरू ल्याएको अवस्था छैन अहिलेसम्म। त्यही कारण चाहिँ नेपालमा राज्यले रातो च्याउलाई चिन्नु पर्यो अनि यसको बजारको लागि र यसको बिक्री वितरणको लागि र यसको खेती प्रणालीको लागि राज्यले उचित पहल गरेको अवस्थामा हामी नेपाली किसानहरूले रातो च्याउ खेती गरी विदेशमा निर्यात गरी राज्यलाई हामी आर्थिक रूपमा विकास गर्न सक्छौँ, आर्थिक रूपमा टेवा दिन सक्छौँ। यो कुराहरू राज्यले बुझेको खण्डमा देशको विकास हुन्छ र आर्थिक रूपमा मेरुदण्डको रूपमा रातो च्याउ पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले विश्वास लिएको छु। राज्यले रातो च्याउलाई महत्त्व नदिएको अवस्थामा हामी किसानहरूले पनि यसको बजारको लागि र च्याउ खेतीको लागि हामीले विकास गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। अनि रातो च्याउ चाहियो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिस रहेको छ नयाँ ठिमी 4 दोबाटो भक्तपुर, जसको नाम छ Mushroom Seed Nepal and Research Centre, जसको अफिस चाहिँ नयाँ ठिमी 4 दोबाटो सुन्दरनगरमा रहेको छ। र तपाईँहरू मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर छ 9841409269, अर्थात् 9841409269। तपाईँले सम्पर्क गर्न खोज्नुभयो भने तपाईँलाई चाहिने च्याउको बिउ, रातो च्याउको बिउ, रातो च्याउ नै चाहिएमा पनि र यसका खेती प्रणालीबारे पनि के बुझ्नु छ र प्राविधिक पक्षबारे के तपाईँलाई जानकारी चाहिन्छ भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँ स्वयं अफिसमा उपस्थित भएर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ।